कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, नारायणम, जय श्रीराम। स्वागत छ हजुरहरू सम्पूर्णलाई म टीकाराम पौडेलको तर्फबाट। र आजको विशेष श्रृङ्खलामा विषयवस्तुलाई लिएर म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। र आजको विषयवस्तु रहेको छ 2082 सालको समय शुद्धि र 82 सालमा छोराको अथवा नातिको, छोरीको अथवा नातिनीको तपाईहरू विवाह गरिदिने सोच्दै हुनुहुन्छ भने कुन कुन महिनामा विवाहका लग्नहरू छन् र 82 सालमा बृहस्पति र शुक्र कहिले कहिले अस्त हुँदैछन्। यसै प्रकारले चाहिँ छोरा नातिको व्रतबन्ध गर्न सोच्दै हुनुहुन्छ भने कहिले कहिले व्रतबन्धका दिनहरू छन्। अनि यस्तै प्रकारले तपाईँ नयाँ घर बनाउने सोचमा हुनुहुन्छ भने नयाँ घर बनाउनको लागि गृहारम्भको लागि मुहुर्त कहिले कहिले रहेको छ, कतिवटा रहेका छन्। र यसै प्रकारले चाहिँ नयाँ घर बनाएर तयार गर्नुभएको छ, त्यसमा प्रवेश गर्ने सोच्दै हुनुहुन्छ भने कहिले कहिले गृह प्रवेशका विशेष मुहुर्तहरू छन्। यी सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक एवं सेयर गर्नुहोला र केही सल्लाह सुझाव भएमा कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला बढाइदिनुहोला भन्दै आउनुहोस्, विषयवस्तुतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिला जानौँ यो 82 सालमा कहिले कहिले शुक्र र बृहस्पति कहिले कहिले अस्त हुँदैछन् त 82 सालको समय शुद्धि। किनकि शुक्र र बृहस्पति अस्त भएको बेलामा हामीले शुभ कर्म गर्दैनौँ, नयाँ कर्मको थालनी गर्दैनौँ। त्यसकारण पहिले यो कुरा चाहिँ जान्नुपर्छ, किनकि हामीले पहिले प्लानिङ गर्नको लागि त्यो कुरा जानेनौँ भने कसरी प्लानिङ हुन सक्छ र। आउनुहोस् सबैभन्दा पहिला यो जानौँ। सबैभन्दा पहिला सालको प्रारम्भमै भनौँ जेठमा चाहिँ बृहस्पति अस्त हुँदैछन्, लगभग कति दिनको लागि भन्दा लगभग एक महिनाको लागि। ज्येष्ठको 29 गते गुरु चाहिँ त्यसलाई बृहस्पति भन्छौँ, बृहस्पति गएर पश्चिममा अस्त हुँदैछन् जेठको 29 गते भने कतिखेर त भन्दा साँझको 5 बजेर 7 मिनट जाँदा भने। अनि आषाढको 22 गते चाहिँ के हुँदैछन् त भन्दा पूर्वतिर चाहिँ उदय हुँदैछन्। हेर्नुहोस्, अर्थात् जेठको 29 गते अस्त भएका बृहस्पति अथवा देवगुरु बृहस्पति, जसलाई गुरु पनि भन्छौँ, असाढको 22 गते गएर चाहिँ उदय हुँदैछन्। हेर्नुहोस् बृहस्पति भने मङ्सिरको 27 गते चाहिँ शुक्र चाहिँ पूर्वमा अस्त हुँदैछन्। मङ्सिरको 27 गते अस्त भएका शुक्र पुरै मङ्सिरको महिना, पुरै माघको महिनामा, पुसको महिनामा अस्त भएर माघको 15 गते मात्रै उदय हुँदैछन्। माघको 15 गते, अर्थात् पहिला बृहस्पति जेठको 29 गतेदेखि असाढको 22 गतेसम्म अस्त हुँदैछन् भने त्यसपछि मङ्सिरमा 27 गतेदेखि मङ्सिरको महिना पुरै पुसको महिना अस्त भएर माघको 15 गते मात्रै शुक्र चाहिँ उदय हुनेछन्। अर्थात् यो समयमा कुनै प्रकारका साइतहरू रहेका छैनन्। त्यसकारण अहिलेको चाहिँ के छ त भन्दा व्रतबन्ध विवाहको मुहुर्त असाढ महिनामा रहेको छैन। हेर्नुहोस्, सबैभन्दा पहिला जानु, तपाईँ चाहिँ छोराको अथवा नातिको आउने सालमा चाहिँ व्रतबन्ध गर्ने सोच बनाउँदै हुनुहुन्छ भने कहिले कहिले दिन छन् त भन्दा वैशाखको 5 गते रहेको छ उत्तम दिन, शुक्रबारका दिन। हेर्नुहोस्, यसै प्रकारले वैशाखको 19 गते पनि व्रतबन्धको लागि उत्तम दिन रहेको छ भने वैशाखको 24 गते पनि व्रतबन्धका लागि उत्तम साइत रहेको छ। वैशाखमा 3 दिन 5 गते, 19 गते र 24 गते रहेका छन् भने। अनि जेठको महिनामा पनि कुनै प्रकारको व्रतबन्धको दिन छैन, अनि असाढको महिनामा पनि दिन छैन। अब दक्षिणायन सूर्यमा र दिन हुँदै हुन्न हेर्नु व्रतबन्धका भने सिधै माघमा पनि नभएर सिधै फागुनको 7 गते मात्रै, फागुनको महिनामा 7 गते, यसै प्रकारले फागुनको 14 गते र फागुनको 15 गते व्रतबन्धका मुहुर्त रहेको छ भने यसै प्रकारले चैतमा पनि 6 गते 15 गते दुईटा मुहुर्त रहेको छ। कुल मिलाएर चाहिँ यो 2082 सालमा व्रतबन्धका कतिवटा मुहुर्त रहेछन् त भन्दा केवल 8वटा दिनहरू मात्रै रहेछन्। हेर्नुहोस्, वैशाखमा 3वटा, फागुनमा गएर 3वटा अनि चैत्रमा गएर 2वटा, केवल 8वटा दिनहरू यस चाहिँ 2082 सालमा व्रतबन्धका लागि उत्तम दिन रहेका रहेछन् भने विवाहको लागि कति कुन कुन महिना भनेको वैशाखमा चाहिँ विवाहको मुहुर्त छ, यसै प्रकारले जेठमा विवाहको मुहुर्त छ भने असाढमा कुनै प्रकारको विवाह मुहुर्त छैन, अनि मङ्सिरमा, माघमा अनि फागुनमा रहेको छ। हेर्नुहोस्, आउनुहोस्, वैशाखमा कुन कुन दिन विवाहका मुहुर्त रहेका छन् भने वैशाखको 3 गते रहेको छ। यसै वैशाखको 3 गते बुधबारका दिन, यसै प्रकारले वैशाखको 5 गते शुक्रबारका दिन, वैशाखको 7 गते रविबार अनि आइतबारका दिन, 8 गते सोमबारको दिन, यसै प्रकारले वैशाख 16 गते मङ्गलबारको दिन, वैशाख 17 गते बुधबारको दिन, यसै प्रकारले त्यसपछि वैशाख 22 गते सोमबारको दिन, वैशाख 23 गते मङ्गलबारको दिन, अनि वैशाखको 28 गते आइतबारको दिन, 30 गते मङ्गलबारको दिन र 31 गते चाहिँ बुधबारको दिन के रहेको छ त भन्दा विवाहका मुहुर्त वैशाखको महिनामा रहेको छ। भने जेठको महिनामा 1 गते रहेको छ गुरुबारको दिन, 2 गते शुक्रबारको दिन, 3 गते शनिबारको दिन रहेको छ। यसै प्रकारले 14 गते बुधबारको दिन, 18 गते आइतबारको दिन, अनि 19 गते सोमबारको दिन, 24 गते शनिबारको दिन र 25 गते चाहिँ आइतबारको दिन चाहिँ दिन रहेको छ जेठको महिनामा। भने असाढको महिनामा कुनै पनि चाहिँ विवाहको मुहुर्त छैन। किन? किनकि बृहस्पति अस्त हुँदैछन्। तपाईँ पहिल्यै चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ भने यो कुरालाई ख्याल गर्नुहोला कि आउने असाढमा कुनै प्रकारको विवाहको मुहुर्त छैन। अनि सिधै गएर मङ्सिरमा छ, मङ्सिरको 6 गते शनिबारका दिन, 8 गते सोमबारका दिन, यसै प्रकारले चाहिँ मङ्सिरको 13 गते शनिबारका दिन, फेरि 14 गते आइतबारको दिन, 18 गते गुरुबारको दिन, 19 गते शुक्रबारको दिन परेको छ भने 20 गते शनिबारको दिन परेको छ। भनेपछि मङ्सिर पश्चात फेरि माघको महिनामा बुध, माघको सिधै 21 गते गएर मात्रै छ। हेर्नुहोस्, किन त्यतिखेर चाहिँ त्यो बिचमा चाहिँ माघको अगाडि त्यहाँ शुक्र अस्त हुँदैछन्, मैले पहिले पनि भनेको थिएँ समय शुद्धिकोमा। माघको 21 गते बुधबारको दिन, 22 गते गुरुबारको दिन र 27 गते मङ्गलबारको दिन रहेको छ। भने यसै प्रकारले फागुन महिनामा अलि धेरै रहेका छन्। फागुनको 8 गते शुक्रबारको दिन, 12 गते मङ्गलबारको दिन, 13 गते बुधबारको दिन, 14 गते गुरुबारको दिन, यसै प्रकारले 25 गते सोमबारको दिन रहेको छ, 26 गते मङ्गलबारको दिन रहेको छ, 27 गते बुधबारको दिन रहेको छ, 28 गते गुरुबारको दिन रहेको छ। भने अन्तिम लग्न सालको 2082 सालको अन्तिम लग्न 30 गते फागुन 30 गते शनिबारका दिन रहेको छ। यस्ता प्रकारले विवाहको यो मुहुर्त यी भए। भने तपाईँ चाहिँ अब नयाँ घर बनाएर विशेष गरी चाहिँ नयाँ घर बनाउने सोचमा हुनुहुन्छ तपाईँ। 2082 सालमा त मैले नयाँ घर चाहिँ बनाउने हो, नयाँ घरको चाहिँ जग राख्ने हो भन्ने सोचमा हुनुहुन्छ भने केवल हेर्नुहोस् कति छन् त भन्दा श्रावणमा, कार्तिकमा, मङ्सिरमा र फागुनमा मात्रै एक एकवटा चाहिँ दिनहरू नयाँ गृहारम्भको लागि चाहिँ दिन रहेका छन्। हेर्नुहोस्, सिधै श्रावणको 26 गते सोमबारको दिन चाहिँ उत्तम साइत रहेको छ गृह आरम्भ गर्नको लागि। यसै प्रकारले कार्तिक 21 गते शुक्रबारको दिन, यसै प्रकारले मङ्सिर 11 गते गुरुबारको दिन र फागुन 14 गते गुरुबारको दिन चाहिँ उत्तम साइत रहेको छ। जीवनमा एकपटक नै घर बनाउने, त्यो घर बनाउँदाखेरि हामीले उत्तम साइत हेरेर नै घर बनाउने न सुरु गर्नुपर्छ। हेर्नुहोस्, यी महिनाहरू का यी दिनहरू केवल मैले फेरि पनि भने 4 श्रावणमा, कार्तिकमा, मङ्सिरमा, फागुनमा एक एकवटा दिन, विशेष गरी मङ्सिरमा धेरै दिन रहेका छन्। 11 गते गुरुबारको दिन, 19 गते शुक्रबारको दिन अनि 20 गते शनिबारको दिन र यसै प्रकारले फागुनमा पनि फागुनमा एउटै मात्रै हो भने मङ्सिरमा 3टा रहेका छन्, फागुनमा एउटा मात्रै दिन रहेको छ 14 गते गुरुबारका दिन। भने यसै प्रकारले तपाईँ घर त बनाएर तयार गरिसक्नु भएको छ, त्यो घरमा चाहिँ प्रवेश गर्ने सोच्दै हुनुहुन्छ भने केवल माघमा मात्रै हेर्नुहोस्, गृह प्रवेश उत्तरायणमा गर्नु, दक्षिणायनमा नगर्नु भन्छ। केवल यो चाहिँ वैशाखमा पनि छैन, जेठ असारमा पनि नभएर सिधै माघ र फागुनमा मात्रै 3वटा दिन रहेका छन्। माघको 28 गते बुधबारका दिन उत्तम दिन रहेको छ। यसै प्रकारले फागुनको 14 गते गुरुबारका दिन र फागुनको 30 गते शनिबारका दिन मात्रै दिन रहेको छ। केवल 2082 सालमा गृह प्रवेशका लागि उत्तम दिन भनेका 3वटा दिन मात्रै रहेका छन्। विशेष गरी यो श्रृङ्खलामा रहेर मैले हजुरहरूले छोरा, नाति, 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 नातिको चाहिँ विवाह अथवा व्रतबन्ध अथवा गर्न चाहनुहुन्छ अथवा गृह निर्माण गर्न चाहनुहुन्छ भने कहिले गर्ने र गृह प्रवेश गर्न चाहनुहुन्छ भने कहिले गर्ने भने यी उत्तम चारवटा विषयका चाहिँ साइतहरूलाई मैले 2082 सालका साइतहरूलाई बताइसकेको छु। यो सँगै यस श्रृङ्खलाबाट चाहिँ बिदा हुन चाहन्छु। ओम जय श्री राम, जय श्री राम।